देखेको उहाँ देखेको नि चर्केको ऊ झऱ्यो।
ओ त्यो मान्छे यता आउनु लाग्यो क्या।
त्यो मान्छे किन ध्यान गएको त नि, झऱ्यो नि त पुर्छ हो किन त्यता त्यस्तो भइरहेको छ।
दामी छ
त्यो सँगै आउँछ नि, सँगै आउँछ नि।
होला।
के अन्त भने मान्दैन।
त्यो त मैले सबै थाहा छ, बाहिर पहिरो मात्रै झुक्किन्छ भन्ने थाहा छ, त्यहाँ पनि गइरहेको हुन्छ है ठाउँ।
बिहान बाँडारीमा एउटा बच्चा धान्नु परेन, शनिबार स्कुल गएर स्कुल बन्द रहेछ भनेर आइदियो। 2 सेकेन्डले बाँचेको क्या। माथिल्लो तल झोलुङ्गे जाने बाटोमा माथि त्यो बाँडारी माथि पहिरो गएको थियो हाइवेमा खाली रहेको
अँ अँ
अर्को बाइकवाला फेरि नजा भन्दा गयो, त्यो 1 सेकेन्डले बाँचेको भने भन्दैन।
हो,
अब
यो त पुरै जाने भयो नि, त्यहाँ जम्मा चर्किरहेको छ हेर्न, देख्नु भएको छ?
ओ त्यो बुढो चाहिँ मर्ने हो।
जान्छ मैले भने नि, माथि त्यो उसमा माथि त्यो दाउरा साउरा सबै जान्छ।
खोइ उता देखाउनु, उता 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 देखाऊ, उता सबै झन् लाग्यो हेर्नु, हेर्नु सबै जान लाग्यो हेर्नु, उहाँ आधा चर्किरहेको छ नि त्यहाँ देखेको नि, त्यो भर्खरै सबै हेर्नु, हेर्दै गऱ्यो ऊ ऊ ऊ गएन होइन। त्यो यताको भेग यता भेग सबै आउने भयो कि फेरि यो अनि सबै यता आउँछ हेर्नु अब हेर्नु।
अब जाने साथी सबै लिएर आउँछ क्या,
अँ ल्याउँछ
त्यो पानी रहेछ क्या, त्यो पानीको लस्कन देखिरहेको छ क्या।
रामबादशाह नगरपालिकामा ठुलो पहिरो गएर हाइवे बन्द छ नि, म आइरहेको।
होला नि, यो सबै आएको
रामबादशाहको त्यो रोडभन्दा अलिकति अगाडि यता क्या
बस ग्यारेज, बस ग्यारेज
मिर्दी, त्यो बस मिर्दी होइन क्या, मिर्दीभन्दा अगाडि रामबादशाहको त्यो ग्यारेज छ नि, बस ग्यारेज हो, त्यो त ठुलो पहिरो गएर अझै 3-4 घन्टा हाइवे बन्द हुन्छ है।
कालीमाटी बस ग्यारेज
लाग्छ 3-4 घन्टा लाग्छ। एउटा उसले लोडरले काम गरिरहेको, 1 घन्टा भयो काम गरिरहेको, तर अझसम्म बगिरहेको माथिबाट त्यो जानकारी गराइदिनु।
3-4 घन्टा। आमामा
नार्जो के हो फोनको नाम?
लोडर होइन,
नार्जो रियलमी हो क्या।
नार्जो, नार्जो नै हो।
ठुलो लोडरले काम गरेर नि 1 घन्टा भयो काम
नार्जो र रियलमी एउटै रहेछ क्या।
ल त समात।
गरेर खुज्दैछ होइन त, फेरि बगेर आयो क्या।
ओप्पो, नार्जो, रियलमी एउटै कम्पनीले बनाएको, एउटै नाम मात्र फरक।
हो होइन, उसमा नगरपालिकाको
यो हेर्न म यो सबै झर्ने भयो म
क्यामेरा त क्लियर रहेछ न। मेरो नि
खतरा क्या।
ल ल तपाईँले हेर्दा हेर्दै यो सबै जाने भयो अहिले हेर्नु है, यस्तो भाग्दै
हेर्न खतरा छ क्यामेरा त। ए कुरो ल हेर्नु दाइ,
हाइवे खोल्न 3-4
आउँछ अहिले हेर्नु
ल हेर्नु दाइ क्यामेरा
घन्टा लाग्ने
बिचरा।
बवाल रहेछ है,
काम
फोन क्लियर छ ल हेर्नु।
तिम्रो रहेछ।
हो। म त खुल्छ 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 वानै फ्लोरमा
अनि त
कहाँ रहेछ त दिनभरि मैले खर्चै पाएन
आएको,
अँ त्यो मान्छे हेर न,
तिनीहरूलाई जानकारी तपाईँलाई पाउनु भएको छैन कि
बिहान यसो
कहाँ मान्छे?
अँ त्यहाँ माथि हेर न,
पुरै बन्द छ।
4 घन्टा अब यो बन्द भने कति टाइम लाग्छ फेरि अब हेर्नु, 4 घन्टा भन्छ
बसिरहेको नि त।
ए
अब कति कति घन्टा लाग्छ अब
4 घन्टा
त्यही भन्ने कि
यो घरलाई झर्न
पारी त अनि
घरै झर्दैछ।
बिचरा झन् यो घरभित्र पसिना छ है।
ल ए त्यहाँ माथि जानु हेर्नु न, सिधै घरको ठ्याक्कै च्यानलको टाँसो
त्यो सबै आयो भने माथि
कहाँ?
न, मेरो घर उतापट्टि हो बास
तनावै भयो त्यहाँनिर।
ए अँ त्यहाँ देखेको छु।
गर्ने
पोरा रहेछ, यता उता गएको त्यो ग्यारेज बनाएको होइन, कहिले कता गयो।
अँ
ऊ कि हो त्यहाँ हेर न छतमा।
त्यहाँ गएर ग्यारेज बनायो,
मान्छे।
अँ त्यो यता आइरहेको छ कि।
ग्यारेज बन्द लाग्यो।
आज लगेको बिहान सोधेको नि त्यसरी गएर
त्यो रामबादशाह एकमा फेरि पहिरो गयो, अब 3-4 घन्टा लाग्ने भयो यो खोल्नलाई। 3-4 घन्टा लाग्ला, लगभग 3 घन्टाभन्दा माथि लाग्ने भयो क्या खोल्न।
यो सोर्न टाइम लाग्छ।
नगरपालिकाको लोडर छ,
फेरि उता पनि झर्छ, त्यो पनि मिलाउनु पऱ्यो।
झरेर आएछ है।
पैसा हुनुहुन्छ र
ऊ नन स्टप झरेको झरै छ।
मूल खसेछ क्या क्या फुटेछ क्या कहाँ त भित्र।
अँ के त्यो माथिको पानी छ नि, हो त्यसले गर्दाखेरि हो क्या।
अँ
चल अरे मलाई मतलब क्या यो त घर नै गएर होला, यहाँ त जान त तर्स्यो होला है।
घर
यो आयो यो आयो आयो यहाँ आयो
फेरि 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 आयो फेरि बग्यो।
आयो।
सबै आयो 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 आयो
ए भिडियो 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 केटाहरू।
त्यता
आयो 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 आयो
हेलो
आयो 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 सबै आयो जाऊ।
ब्याक ब्याक ब्याक, तपाईँहरू यता आउनुहोस्।
यहाँ नबस, यहाँ नबस, उता जा, उता जा। यहाँ आउँछ, यो पनि आउँछ क्या।
यो हटायो,
सटर बन्द गरिदियो।
यो उठाएर लग्यो सामान।
यो घरलाई खाली गराइदिनु।
घर खाली गर्नु भने राति फेरि ढुक्क सुत्ला मान्छे राति।